खाना, निन्द्रा, आराम, व्यायाम, जुन स्वास्थ्यमा यी कुराहरूले कतिको प्रभाव पर्छ?
एकदम। अब म चाहिँ के भन्छु भने यो सबै कुरा एकदम इम्पोर्टेन्ट छ। निन्द्रा सबभन्दा बेसी इम्पोर्टेन्ट छ, किनभने भगवान्ले रात र दिन बनाउँदैन थियो होला नि त, दिन मात्रै बनाइदिन्थ्यो होला, रात मात्रै सुत्नैको लागि बनाएको नि त। अब हाम्रो के, हामी नर्मली कसरी सुतिन्छ भने नि, जब घाम अस्ताउन थाल्छ हाम्रो जिउमा एक किसिमको मेलाटोनिन हर्मोनहरू राइज हुन थाल्छ, जसले स्लिप इन्ड्युस गर्छ। र बिहान अब घाम उदाउन थाल्छ अनि मेलाटोनिन हर्मोन्सहरू कम हुँदै गएपछि हामी बिउजिने हो क्या प्र्याक्टिकल्ली। तर अब हाम्रो यो जबदेखि बिजुली आयो, बिजुली नहुँदासम्म गाह्रो थियो, जब बिजुली आयो, बत्ती आयो, बत्ती आएपछि तपाईँलाई के भयो त, अब हामीले सुत्न ढिलो गर्न थाल्यौँ, उज्यालो हुन्छ।
उज्यालो हुन्छ।
सो भएपछि हाम्रो के भयो त, नर्मल्ली जुन 8-9 बजे सुत्ने चलन थियो, जस्तो लोड सेडिङ बेलामा बिरामी कम थियो नि, काठमाडौँमा जुन बेला 6 बजीदेखि सबैजना खाना खाएर सुत्थे नि, त्यतिखेर बिरामी नै कम थिए, रोगै कम हुन्थ्यो, किनभने मान्छेले स्लिप राम्रो हुन्थ्यो, स्क्रिन कन्ट्याक्ट टाइम कम थियो, त्यतिखेर धेरै राम्रो थियो। फेरि लोड सेडिङ गर्नुपर्छ भन्ने त मेरो त्यो त होइन, तर त्यतिखेर हेल्दी थियो होइन। सो अनि के हुन्छ भने अब ढिलो सुत्न थाल्यौँ, बिहान छिटो उठ्न थाल्यौँ, निन्द्रा पुगेन। निन्द्रा नपुगेपछि त हाम्रो बायोलोजिकल क्लक त, बायोलोजिकल साइकल त बिग्रियो नि त। बायोलोजिकल साइकल बिग्रिएपछि समस्या आउँछ। अनि अहिले त भन्ने चलन के छ भने पहिले पहिले अलार्म राखेर बिहान उठ्नु भनेर भन्थे, अहिले अलार्म राखेर सुत्नु भनेर भन्छौँ। किनभने मान्छेलाई ल्यापटप मोबाइल हेर्दा हेर्दै कतिखेर सुत्ने भन्ने टाइम तपाईँलाई थाहा पाउन छोड्यो। सो अहिले हामी के भन्छ, 10 बजे सुत्नुपर्छ भनेर भन्छौँ, डट सर्ट बजे सुत्ने, बिहान 5 बजे अथवा 6 बजे उठ्ने, हेरेर 7 देखि 8 घन्टाको निद्रा पुऱ्याउनुपर्छ, एकदम इम्पोर्टेन्ट। नम्बर 2, अब हाम्रो लाइफस्टाइलमा के छ त, अब हामीले योगा, मेडिटेसन, सेडेन्टरी लाइफस्टाइल भयो क्या, यहाँदेखि त्यहाँसम्म पनि हिँडेर जाँदैन। पहिले त ट्याक्सी स्ट्यान्डसम्म, बस स्ट्यान्डसम्म जानुपर्छ, अहिले पठाउ कोठैमै आइदिन्छ अथवा इनड्राइभ कोठैमै आइदिन्छ, त्यति पनि हिँड्न सक्दैन। अनहेल्दी लाइफस्टाइल भयो। अफिसमा आएर पनि 24 घन्टा यहाँनिर कुर्सीमै बस्छौँ हामीहरू। कतिपय सेन्टरमा चाहिँ हस्पिटलहरूमा, जस्तो कुनै कुनै हस्पिटलमा, जस्तो म सिङ्गापुरमा ट्रेन्ड भएर आएको स्लिप एप्नियामा, घुर्ने रोगमा, त्यहाँ त के थियो भने घुर्ने रोगको लागि राखिएको कार पार्किङ भनेको 1 किलोमिटर पर थियो, हिँडाउनको लागि मात्रै हिँड्नु पऱ्यो, अलिकति एक्सर्साइज हुनु पऱ्यो, अनि त्यस्तो खालको कुरा।
हजुर,
थर्ड नम्बर हामीले फुड हे, अब हाम्रो फुडमा, घरमा पाक्ने फुडमा त कति विषादी छ, मिसावट छ, त्यसमा छ भने बाहिर पाक्नेमा झन् कति बेसी होला क्या।
होला।
सो हामीले सकेसम्म गरेर घरकै खाना खाने होइन, कार्बोहाइड्रेट अलिकति इन्टेक कम गर्ने, एक्सर्साइज गर्ने, सुत्ने, मेडिटेसन्सहरू गर्ने, यस्तो इन्कर्पोरेट गर्न सकियो भने चाहिँ हामी हेल्दी लाइफस्टाइलमा बाँच्यौँ, रोगहरू आउने सम्भावना कम हुन्छ। तर हामी कहाँ कुनै कुनै इनएभोइडेबल कुराहरू छन् क्या, जस्तो अब खानेकुरामा तपाईँलाई विषादी आउने, हामीले लेट अलिकति पढ्नुपर्ने, लेट गर्नुपर्ने कुरा, तपाईँलाई यो आउनेमै प्रब्लम भएको। तर जुन जुन कुरा हामी कन्ट्रोल गर्न सक्छौँ, हाम्रो हातमा छ, त्यसलाई पनि कन्ट्रोल गरेन र अनएभोइडेबल कुरा पनि एड भयो भने त लाइफस्टाइल त बिग्रियो नि त।